कार्यक्रममा पाल्नुहुने श्री कन्काई सेक्युरिटी सर्भिसका प्रालीका चेयरम्यान श्री टिकेन्द्र श्रेष्ठज्यू, सुपरभाइजर श्याम तामाङज्यू र सुपरभाइजर लोकबहादुर भुजेलज्यू, श्री कन्काई सेक्युरिटी सर्भिसका सर्भिस प्रणालीका अति मिलनसार सहयोगी मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तपाईँहरूले यो विदाई कार्यक्रममा आफ्नो सानो समय निकालेर उपस्थित भइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिएनसी हस्पिटल र पूर्व अञ्चल क्यान्सर हस्पिटललाई सुरक्षा प्रदान गर्दै आइरहेको श्री कन्काई सेक्युरिटी सर्भिसका प्रालीले तपाईँहरूलाई हामीहरूलाई एउटा भेटघाट गर्ने एउटा चाहिँ घर जस्तै बनाइदिएको छ। यदि तपाईँ हामी कन्काई सेक्युरिटी सर्भिसमा जागिर खाएका थियौँ भने आज हामी यसरी एउटै हातको पाँचवटा औँला भएर बस्ने थियौँ, हामी एउटा घर परिवार भएर बसेका छौँ। यस्तो परिस्थिति कहिले पनि एक नासको हुँदैन। आफ्नो भाग्य र आफ्नो भविष्यको खोजीमा जसरी हामी मकै लगाएर घुमाइन्छ त्यसरी नै घुम्नु पनि परेको छ। आज हाम्रा प्यारा भाइहरू हामीदेखि छुटेर जाँदै हुनुहुन्छ, उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै कसैसँग मन दुखाएर जिन्दगीको लामो यात्रामा मन बुझाएर हिँड्नु होला भाइ। हाम्रो एकजना ज्ञानबहादुर दाहाल रहेछ, ज्ञानराज दाहाल आइपुग्नु भएन र अहिले हाम्रो शेरबहादुर भाइ आउनुभएको छ। र जिन्दगीको यात्रामा मन बुझाएर हिँड्नु होला। मिहिनेत परिश्रमका अगाडि भगवान पनि झुक्छन्। तिम्रो मिहिनेत र परिश्रमले सबैजना खुसी होस् भाइ। जिन्दगीमा आफ्नो मूल्य बढाउनु छ भने जसरी जिन्दगीमा आफ्नो मूल्य बढाउनु छ भने तर्पिनुपर्छ, जल्नुपर्छ, ठक्कर खानुपर्छ, हन्डर खानुपर्छ, अनि मात्र सफलतामा पुग्न सकिन्छ। त्यत्तिकै सजिलै तरिकाले सफलतामा पुग्न गाह्रो हुन्छ। भनिन्छ नि जिन्दगी थाकेर होइन, थाकेर बस्नु तर हारेर कहिले नबस्नु जिन्दगीदेखि। अनि तपाईँहरू जहाँ भए पनि कन्काई सेक्युरिटी सर्भिसलाई सम्झिदिनु होला। मित्रताको जरा बलियो भयो भने दूरीले खासै फरक पर्दैन। व्यक्तिगत तर्फबाट पनि मैले भाइहरूलाई केही भन्न चाहेँ, मेरो व्यक्तिगत तर्फबाट कसैको लेनदेन छ भने एक दुई शब्द छोटकरीमा एक दुई शब्द राखिदिनु हुन हाम्रो सुपरभाइजर श्याम तामाङज्यूलाई म यहाँ अगाडि निम्त्याउँछु।
सुपरभाइजर भोला सर, लोकबहादुर सर, समयको अभाव र छोटो भएको कारणले गर्दाखेरि दुई शब्द बोल्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। आज बिदा के अरे हाम्रो कन्काई सेक्युरिटी स्वास्थ्य कोष अभियानले पनि आज के अरे डोनेसनको के अरे गरेको पैसाहरू गरियो र त्यस्तै गरेर विदाई भई जाने भाइहरूलाई पनि आज त्यही कार्यक्रमको साथसाथै राखेर गरिराखेका छौँ। सब कुरा भोला सरले भनिसक्नु भएको छ। सबै कुरा सबैले भन्ने कुरा एउटै हो। त्यही कुरालाई चाहिँ अब के सबैले उ गरेर राख्नु र विदाई भई जाने भाइहरूको कार्यक्षेत्रमा उत्तर उत्तर प्रगतिको कामना होस् भन्ने चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गिन्छ। धन्यवाद।
धन्यवाद श्याम तामाङज्यू। अब यसै गरी अब अरूले देखेको संसारभन्दा आफूले भएको संसार धेरै नै परिपक्व हुन्छ। सफलता असफलता दुवै कर्ममा भर पर्छ। जस्तो कर्म गर्नुभयो त्यस्तै नै फल प्राप्त हुन्छ। तपाईँहरूले उहाँ गएर पनि वफादारीको साथ ड्युटी गरिदिनु होला, लाई गराएको मानिदिनु होला। तपाईँहरूको उत्तर उत्तर प्रगतिको शुभकामना हामीले पनि मेसेजबाट भिडियोबाट सुन्न पाऊँ, देख्न पाऊँ। अब यसै कुरालाई मध्यनजर राख्दै हाम्रो सुपरभाइजर लोकबहादुर भुजेलज्यूलाई म आफ्ना केही शब्द छोटकरीमा राखिदिनु हुन अनुरोध गर्दछु। राख्दै हाम्रो सुपरभाइजर लोकबहादुर भुजेलज्यूलाई म आफ्ना केही शब्द छोटकरीमा राखिदिनु हुन अनुरोध गर्दछु।
कन्काई सेक्युरिटीको चेयरम्यान हाम्रो टिकेन्द्र सर, यसरी यस्ता कार्यक्रममा जस बोल्नलाई अलिकति प्र्याक्टिसै हुनुपर्छ। सेक्युरिटी गार्ड गर्नलाई जति ड्युटी गर्नलाई जति प्र्याक्टिस हुनुपर्छ, यसमा अगाडि आएर बोल्नलाई पनि प्र्याक्टिसै हुनुपर्छ, होइन? अनुभव बटुल्दा बटुल्दै बुढो हुन्छ, तर सिकेर कहिले सिकिँदैन। मबाट कुनै कुराहरू केही कुराहरू अब यहाँबाट अहिले जानुहुने भाइहरूले कुनै पनि त्यस्तो केही छ भने नराम्रो कुराहरू ड्युटीको सिलसिलामा तपाईँहरूलाई कराइयो होला, कुनै दिन केही शब्दहरू पनि भनियो होला, ती नराम्रा कुराहरूलाई यहीँ छोडिदिनु होला र राम्रा राम्रा कुराहरू लिएर यहाँदेखि गइदिनु होला। मेरो यति भन्दै दुई शब्द यही नै समाप्त गर्न चाहन्छु।
धन्यवाद हाम्रो सुपरभाइजर लोकबहादुर भुजेलज्यू। पदले केवल परिचय मात्र दिन्छ, इज्जत कमाउन त आफै पनि त लायक हुनु पर्यो नि, हो कि होइन त? यस्तै हाम्रो प्यारा भाइहरू वफादारीका साथ ड्युटी, अनुशासनमा रही वफादारीका साथ ड्युटी गर्नुभयो। आजसम्म कुनै कमेन्ट गर्ने मौका पाइएन भाइहरूको ड्युटीमा। उहाँहरूलाई पनि बिदाईका दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। अनुरोध गर्दछु।